जसको सकेन त्यसको पैसा त पाउनु पऱ्यो नि त नि टाइममा।
अब मलाई कराएर हुन्छ?
होइन, मतलब त्यस्तो कुरा नगर्नु क्या, त्यस्तो कुरा नगर्नु,
दुःख गरेर पैसा राख्छ अनि पैसा टेममा दिँदैन यस्तोले।
मैले जति सक्दो मैले अब
त्यस्तो कुरा गर्नु
यो पैसा उठेर कहाँ गयो अनि भन्छ कलेक्सन आउँछ भने मात्रै दिन्छ।
कलेक्सन हुन्छ अनि पैसा दिन्छ, यो त भएन नि त नि। यो हाम्रो त जिम्मा त होइन नि, कलेक्सन हुन्छ अनि तपाईँहरूको पैसा दिन्छु भनेर दिनु त भएन नि त नि।
अब यो चाहिँ हाकिमलाई नै भन्नु नि हो भाइ, मैले के गर्नु?
हाकिम त आउँदै आउँदैन नि, के भन्नु, कति दिन फर्केर जान्छ आउँदैन। कहाँ छ त आज मिटिङमा छु, आज के भेलामा छु, भेलामा भन्छ।
कलेक्सन भएन, पैसा यो भएन, अब मेरो पैसा उहाँ ऋणमा लागिरहेछ भनेर कम भनेर हुन्छ त्यस्तो? जसको सकेको छ पैसा त त्यसको त दिनु पऱ्यो नि पहिले।
साला एक एक पैसा यहाँ अब एक छाक टारेर हामी पैसा जम्मा गरेको यहाँ, त्यो पैसा अहिलेसम्म दिँदैन। दसैँकोमा हामीले त्यो युज गर्छु भनेर पैसा पाउनु पर्ने, अहिलेसम्म पाएको छैन भन्नु त।
हेर्नुहोस् त, यो सबै गुनासो पीडित यहीँ बचत गर्न आएका बचतकर्ताहरूको यो आक्रोश हो।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
दर्शकबिन, पछिल्लो समय जो बचतकर्ताहरूले जम्मा गरेको पैसा, जुन सहकारीहरूले चाहिँ जम्मा गरिएको रकम हिँडाइ सँगसँगै लिएर भाग्ने खालका र जम्मा गरेको पैसा पनि नदिने खालको जुन एउटा समाचारहरू जुन खालको आइरहेको छ, त्यसकै उदाहरण अर्को यो विराटनगर 9 को गोर्खा बचत तथा ऋण सहकारी संस्थामा पनि उपभोक्ता जो बचतकर्ताहरूले राखेका जम्मा गरेको पैसा छ त्यो चाहिँ अहिलेसम्म नदिएको भन्ने खालको जनगुनासो आएको छ र जो बचतकर्ताहरूले जनगुनासो गरेसँगै यतिखेर हामी गोर्खा बचत तथा ऋण सहकारी संस्थामा आइपुगेका छौँ। खास कुरो के छ त भन्ने विषयमा हामी गोर्खा बचत सहकारीको जुन कार्यालयतर्फ गइरहेका छौँ। यतिखेर हामी गोर्खा बचत जसले चाहिँ यो बचतकर्ताहरूले जम्मा गरेको रकम छ, रकम चाहिँ अहिलेसम्म जम्मा गरेको रकम चाहिँ नदिएको जनगुनासो आएसँगै यतिखेर हामी स्थलगत भिडियो रिपोर्टिङको लागि हामी बचतकर्ता जुन सहकारीतर्फ आइपुगेका छौँ। यही होइन, यही अफिस, यो हो अफिस।
यही हो, यही। हजुर।
ए, गोर्खा बचत तथा ऋण सहकारी संस्थाको यो विराटनगर 9मा रहेको छ र यसको को हुनुहुन्छ त यसको सञ्चालकहरू, हामी यहाँ जाँदैछौँ। ओके, हामी यो अफिस को हुनुहुन्छ अहिले यहाँ चाहिँ मान्छे? हजुर यो सहकारी संस्थाको हुनुहुन्छ,
हजुर, म यो कर्मचारी हो।
एक कर्मचारी।
हजुर,
अनि मेन मान्छे चाहिँ कता हुनुहुन्छ?
उहाँहरू बिहामा जानुभएको छ, अरू बाहिर हुनुहुन्छ।
बिहामा?
हजुर,
कति दिन भयो बिहामा जानुभएको?
खै आजै जानुभएको अरे झुम्का।
भनेपछि यो सहकारी संस्थाको एकजना तपाईँ मात्रै कर्मचारी,
हजुर,
मेन मान्छे को हो यसको सञ्चालक?
सञ्चालकमा चाहिँ प्रबन्धक माया ओझा र शान्ता नेपाल हुनुहुन्छ।
भने सबैको दुवैजनाको बिहेमा जानुपर्ने आज?
खै उहाँहरू बाहिर नै हुनुहुन्छ। मैले अघि फोन गरेको होइन, गर्दाखेरि म बाहिरै छु भनेर भन्नुहुन्थ्यो।
हजुर। अनि यो यहाँ धेरैजना आउनु भएको छ बचतकर्ताहरू होइन, आफूले जम्मा गरेको पैसा चाहिँ दिएको छैन भन्ने खालको यो कुरोहरू तपाईँलाई पनि थाहा होला नि त, तपाईँ एउटा कर्मचारी पनि हुनुहुन्छ।
हो कि, तर अब मैले अब जस्तो पैसा आउँछ कलेक्सन गरेर एकजना मात्रै कलेक्टर बहिनी हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ जति पैसा ल्याउनुहुन्छ त्यही अनुसारले मैले जस्तो अनुसारले आधा हुन्छ भने आधा गरेर के अरे रिटर्न चाहिँ गर्ने गरेको छु।
हजुर। ए, दिचिरहनु भएको छ भने जस्तो उहाँहरूको गुनासो चाहिँ किन आइरहेको?
उहाँहरूको गुनासो अब नदिएकोले उहाँको चाहिँ कर्जा थियो, कर्जामा मिलान गरेर बाँकी भएको पैसा फिर्ता दिनुपर्ने थियो होइन।
ए, भनेपछि यो मेन चाहिँ यो हो काउन्टर।
हजुर हजुर,
भनेपछि यो गोर्खा बचतको हो, कार्यालयमा कोही पनि हुँदैन, एकजना कर्मचारी बाहेक। मेन
फोटो आउँछ नि त, मलाई अप्ठ्यारो हुन्छ नि त भाइ, मेरो
खाली छ कुर्सीहरू, यो कुर्सीहरू सबै खाली छ।
कर्मचारी कोही पनि हुँदैन, तर यहाँ जो बचत गर्न आएका जो बचतकर्ताहरू हुनुहुन्छ।
उता पनि
ओके, ताला मारेको खै हेरौँ न कता हो।
ताला मारेको
ए मेन श्रीमती
मेन अध्यक्षहरू बस्ने यही हो।
यसको सञ्चालक जो प्रबन्धक चाहिँ श्रीमती माया ओझा हुनुहुँदो रहेछ। उहाँ भित्र भनेर बोर्डमा भित्र भनेर लेखिएको छ, तर हामी भित्र जाँदैछौँ। ओहो, भित्र त यी तालचा पो रहेछ दिदी, दिदी तालचा छ त।
होइन, अब उहाँहरू कोही नआउने भएपछि त मैले ताला खोलेर राखेको।
ए ए ए होइन, ठिकै छ, ल ठिकै छ, उहाँ हुँदैन होइन, यहाँ भित्र देखेँ कि अनि मैले चाहिँ सोचेँ भित्रै हुनुहुन्छ होला जस्तो लाग्यो क्या।
होइन होइन होइन, मैले त्यो तान्दिन चाहिँ मिस्टेक गरेको,
ए होइन, म त अब होइन, अब यहाँ बचतकर्ताहरू आउनु भएको छ, अनि अब भित्र पनि देखेँ, म त अब भित्र हुन्छ होला आएको, तर तालचा रहेछ, भोटे तालचा नै लगाएर रहेछ। ओके, यहाँ अब हामी जो बचतकर्ताहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ यो जम्मा गरेको पैसा चाहिँ हामीलाई दिएको छैन भन्ने खालको गुनासो आएछ। म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। तपाईँको नाम,
अवधेश कुमार मेहता,
ठेगाना कहाँ हो हजुरको?
विराटनगर अहिले 10 बस्दैछु।
अनि तपाईँको चाहिँ यहाँ कहिलेदेखि जम्मा गर्नुभएको छ अनि कति छ बाँकी लिनुपर्ने,
मेरो 33,731 रुपियाँ बाँकी छ लिनुपर्ने।
अनि के भन्छन् त यो सहकारीले?
यो मेरो यो पैसा दसैँ अगाडि नै उठ्नुपर्ने थियो। एक वर्ष पुग्यो, एक वर्षको यसको थियो टाइम। हामी चुक्ता गरेको 3-3 हजार महिनाको दरले हामी एक छाक खाना टारेर पैसा जम्मा गरेको छु। यहाँ एक वर्ष पुगिसक्यो, दसैँभन्दा पहिला नै पैसा उठ्नुपर्ने, दसैँमा खर्च गर्छु भनेर यो पैसा मैले जम्मा गरेको।
अनि के भन्छन् त, जस्तो कि किन के भन्छन् त?
तर यो भन्छ आज भोलि पैसा यस्तो भयो, लकडाउन भयो रे, यस्तो कोही हाकिम छैन, आज त्यो सर छैन, पैसै भएन, यता भयो उता भयो, टाल्दै टाल्दै 2 महिना मलाई टाल्यो। फेरि अस्ति आएर मैले हल्ला गरेँ, अध्यक्षसम्म पुरै कराएँ, एकदम भिडमभिड हल्ला गरेँ। त्यसपछि ल आजको कति कलेक्सन उठ्छ त्योबाट यो भाइलाई भोलि दिनु भनेर फेरि भोलि बोलाएपछि त्यो दिन दिएन। त्यसको फेरि 2 दिनपछि मलाई 6,000 दिएर पठायो। 33,731मा 6,000
भनेपछि आज पनि तपाईँ बचतै ए यो पैसा लिन आउनु भएको, अनि के भयो त यहाँ, के भएछ त?
पैसै लिन आएको म छैन, अफिसमा मान्छे छैन, उहाँ एकजना स्टाफ हुनुहुन्छ, अब अध्यक्ष पनि छैन, कोही छैन, पैसा कलेक्सन पनि आएको छैन, हामी कहाँबाट दिनु, पैसै छैन भन्छ।
उहाँ जस्तै अन्य पीडितहरू पनि यहाँ हुनुहुन्छ। यहाँ यी उहाँहरू देखिनुभएको सबैजना यसरी पैसा लिन आउनु, यो अफिस अलिक साँग्रो साँग्रो रहेछ है। यसरी यो पैसा लिन आउनु भएको छ, तर कर्मचारी एकजना दिदी हुनुहुँदो रहेछ जो मेन यसको सञ्चालक प्रबन्धक हुनुहुन्छ, उहाँहरू बेमा जानुभएको छ भन्ने खालको उहाँले हामीलाई भनिसक्नु भएको छ। र हामी यो विषयमा पनि हामी यो सहकारीको सञ्चालक प्रबन्धकसँग हामी टेलिफोनमा कुराकानी गर्नेछौँ। र अहिले हामी दिदी तपाईँको चाहिँ कति छ लिनुपर्ने?
हजुर, मेरो 15,000।
15,000 छ, अनि पाउनु भएको छैन?
हजुर। अँ, पाएको छुइनँ। दशमीभन्दा अगाडिकै टाइम दिएको थियो। भोलि आउनु, पर्सि आउनु, एक हप्तापछि आउनु भन्छन्, तर दिन चाहिँ दिँदैन, बोलीको भेल्यु छैन।
ए भनेपछि तपाईँले भोलि आउनु भोलि आउनु भन्दै
भोलि आउनु, पर्सि आउनु, एक हप्तापछि।
मलाई पनि त्यस्तै भयो।
तपाईँको कति छ?
मेरो 8,880 रुपियाँ छ। 15 दिन अगाडि भन्नु आउन आयो भने अब फागुनमा आउनु 5 गते डेट मात्रै बढाउँछ।
फागुनदेखि अर्को फागुनको लाग्न लागिसक्यो त। तपाईँको कति छ दिदी?
मेरो 33,000 त्यो मेरो बुढो हो, त्यो 33,000 छ।
दिदी यहाँको स्टाफ हो कि तपाईँ नि स्टाफ हुन्छ? तपाईँ कलेक्सन गर्नुहुन्छ दिदी?
नयाँ हो हिजो
ए नयाँ हुनुहुन्छ? ए
उहाँ।
मलाई यसो गरौँ न दिदीको, उहाँ हाम्रो सञ्चालक जो शान्ता के नाम, उहाँको नम्बर दिनुहोस् न। माया ओझाको प्लिज नम्बर पाउनु, म गर्छु नि त। 98 4 21 9 माया ओझा होइन, माया ओझा। यतिखेर अफिसमा धेरैजना सेवाग्राही बचतकर्ताहरू आइरहनु भएको छ र उहाँलाई नभेटेपछि चाहिँ हामी उहाँको तालचा लगेको छ उहाँ कार्यालयमा र उहाँ बेमा जानुभएको छ, उहीँ हो।
हजुर, उहाँ
ठिक छ, म फोन गरिरहेको छु उहाँलाई, मैले फोन गरिरहेको छु।
आफ्नो नजिकैको खोप केन्द्रमा गएर खोप लगाऊ। खोप लगाएका नलगाएका सबैले घरबाट बाहिर निस्कँदा नाक, मुख र चिउँडो राम्ररी छोपिने गरी मास्क अनिवार्य लगाउन, कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्न र बेला बेलामा साबुन पानीले मिची मिची हात धुन वा सेनिटाइजर प्रयोग
अर्को लाग्ने नम्बर छैन? एनसेल?
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
एनसेल त छ होला तर
एनसेल दिनु न।
ल अहिले एनटिसीमा उठेन, म फेरि पुनः अर्को एनसेलमा गर्छु।
संक्रमणको जोखिम गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन।
फोन उठेन,
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
म एनसेलबाट गर्दैछु।
Sorry, subscriber you have dialed did not answer. Please dial again later. माफ गर्नुहोला, तपाईले
एनसेल पाउँ। यसरी बचतकर्ताहरूले दुःख गरेर कमाएको पैसा जसरी अहिले सहकारीमा राखिन्छ, यो एउटा उदाहरण मात्र हो। योभन्दा अघिल्लो पटक पनि विभिन्न विराटनगरमा रहेका विभिन्न सहकारीहरूले चाहिँ यसरी बचतकर्ताहरूको पैसा नदिएका कारण चाहिँ मिडियामा आइसकेका थिए। मिडियामा आइसकेपछि सम्बन्धित व्यक्तिहरू कारवाहीको दायरामा आइसकेका छन् र जो पीडितहरू छन् पीडितले आफ्नो पैसा पाइसकेका पनि छन्। र हामी यो बचत जुन गोर्खा बचत सहकारी संस्था छ यसका सञ्चालकलाई हामीले पटक पटक फोनमा सम्पर्क गऱ्यौँ। फोनमा उहाँले नउठाइरहँदाखेरि हामी पुनः यो विषयमा फलोअप गर्नेछौँ। आखिरी पैसा जम्मा गरेको, बचत गरिएको पैसा किन पाइरहेका छैनन् त बचतकर्ताले? यो विषयमा फलोअप रहनेछौँ। Our Biratnagar .inका लागि क्यामेरामा रिन्छेन तामाङका साथ प्रेम देवान, विराटनगर।
मेरो ऋण कर्ता।